सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले। भने जस्तै म पनि सानैदेखि नै गाउँथेँ र विशेष गरेर बाल्यकालमा चाहिँ म लोक भाकाका गीतहरू, पूर्वेली लोक भाकाका गीतहरू गाउँथेँ।
हजुर। हजुर।
त्यो पनि रात दोपहर कति जाग्छस् त सधैँ, दिन रात दोपहर सुत सुत निदा, सुत सुत निदा, सुत सुत निदा ए काठमाडौँ सहर। आहा आहा सिन्धुली माडी गढी दरबार, बैरीको गर्थ्यो खबरदार, हाप्पाको छोरा ठुलो कान्छा, छैन है तेरो तरबारमा धार।
नमस्कार, एबी फिल्मी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा स्वागत छ। म शान्ता र आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ, सङ्गीतकार, गायककार, पछिल्लो समयमा एकदमै चर्चामा रहनुभएको, उहाँ एकदमै देशभक्ति अथवा यथार्थवादी सङ्गीतकार हुनुहुन्छ, जे. पापी। आज हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ सर यहाँलाई।
र मेरो पनि सम्पूर्ण चाहिँ यो टेलिभिजन हेरेर बस्ने चाहिँ मित्रहरू, देशका विदेशका सम्पूर्णलाई मेरो चाहिँ धेरै धेरै नमस्कार, शुभकामना।
हजुर। सर, जुन यो अहिले पछिल्लो समयमा चाहिँ केमा व्यस्त हुनुहुन्छ, कस्तो किसिमको गीतहरूमा जुन यहाँले गरिरहनु भएको छ अहिले?
ए मेरो अब विधा देशभक्ति भएको हुनाले म अब देशभक्ति यो गीतहरूकै उसमा चाहिँ नि सिलसिलामा छु। अहिले चाहिँ नि मैले हालै चाहिँ नि अहिले तत्काल चाहिँ नि नवल खड्काद्वारा निर्मित फिल्म निर्माण हुन गइरहेको काँडे तार भन्ने फिल्मको चाहिँ नि त्यही गीतको सिलसिलामा चाहिँ नि कुराकानी हुँदैछ। अहिले एकछिनपछि यो चाहिँ नि पछि मिटिङपछि हामी चाहिँ नि फेरि उहाँसँग चाहिँ नि भेटघाट गर्दैछौँ।
हजुर। हजुर। जस्तो यहाँले चाहिँ यो गायन क्षेत्रमा चाहिँ कहिलेदेखि जुन सुरुवात गर्नुभएको यहाँको?
गाउन त म सबैले भने जस्तै म पनि सानैदेखि नै गाउँथेँ र विशेष गरेर बाल्यकालमा चाहिँ म लोक भाकाका गीतहरू, पूर्वेली लोक भाकाका गीतहरू गाउँथेँ।
हजुर। हजुर।
त्यो पनि विशेष गरेर सिन्धुली, रामेछाप, यो चाहिँ नि उदयपुर, गाईघाट वरिपरि चाहिँ नि गाइने, विशेष गरेर त्यो इलाकामा गाइने गीतहरू, लोकगीतहरू चाहिँ नि गाउँथेँ। र त्यसैबाट चाहिँ नि बिस्तारै त्यो क्रम चाहिँ नि झन् झन् प्रबल भएर चाहिँ नि आयो र निरन्तर
सानैदेखि नै एकदमै गायनमा रुचि राख्नुहुने।
रुचि। अनि त्यसपछि चाहिँ बिचमा रेडियोमा पनि मैले कोसिस गरेँ। रेडियोमा चाहिँ अब मेरो चाहिँ अब तकदिरले पनि साथ दिएन, आफूसँग चाहिँ सङ्गीतको चाहिँ नि ऊ ज्ञान पनि नभएको कारणले गर्दाखेरि र त्यहाँको मान्छेहरूसँग चाहिँ म्युजिसियनहरूसँग अलिकति भनाभन पनि परेको हुनाले, हुन त अहिले त मेरो सम्बन्ध धेरै राम्रो छ उहाँहरूसँग।
हजुर।
अनि बिचमा चाहिँ म 15 वर्ष जति जागिरतिर लागेर चाहिँ नि मेरो चाहिँ गायन यात्रा चाहिँ छुटे पनि बाहिर चाहिँ गाइरहेको थिएँ म।
हजुर, बिचमा ग्याप भएको थियो त्यो बिचमा।
ग्याप भएको थियो। अनि नेपालगञ्जमा एउटा यो श्रद्धाञ्जली कार्यक्रममा चाहिँ नि त्यहाँको चाहिँ भाइहरूले चाहिँ नि ल गाइदिनुहोस् न दाइले पनि एउटा गीत भन्यो हुनाले मैले गाएँ। गाएपछि संजोगले चाहिँ नि उहाँ दिवङ्गत त्यहाँको गुरु चाहिँ नि सङ्गीत गुरु चाहिँ हाम्रो प्रेम प्रकाश मल्लको चाहिँ नि मित्र हुनुहुँदो रहेछ र प्रेम प्रकाश मल्ल पनि श्रद्धाञ्जली दिन त्यहाँ आउनुभएको रहेछ। र उहाँले यो मान्छे को एकचोटि मलाई चाहिँ भेटाइदेऊ है भनेर चाहिँ आयोजकहरूलाई भने हुनाले अनिखेर त उहाँले मलाई बोलाउनु भयो। अनि म पनि अचम्म लाग्यो, त्यत्रो चाहिँ महान गायकलाई चाहिँ मैले त्यो ठाउँमा भेट्न पाएँ। अनि उहाँले मलाई दिनरात चिनजान भएपछि सधैँ भेट हुन थाल्यो। अनि उहाँले चाहिँ तपाईँको ठाउँ यहाँ होइन, अब अहिले काठमाडौँमा सजिलो छ, दुई चारवटा त्यति बेला भर्खर दुई चारवटा स्टुडियोहरू खुलेको थियो काठमाडौँमा, तपाईँ गइहाल्नुहोस् काठमाडौँ, नत्र एउटा कलाकार मर्छ भनेर उहाँले मलाई सधैँ गजगजिया गर्नाले उहाँकै कारणले आज म यसरी चाहिँ यहाँहरूमाझ चाहिँ चिनिन पाएको छु।
हजुर, कति वर्षदेखि भन्नु जस्तो यहाँले चाहिँ ठ्याक्कै यो जुन सङ्गीत दिनुभएको?
ए सङ्गीत दिन चाहिँ अब गीत रेकर्डिङ नभए पनि मैले सङ्गीत त लगभग स्कुल पढ्दैदेखि मलाई चाहिँ त्यो
हजुर, होइन, मतलब एउटा आधिकारिक रूपमा जुन यो रेकर्ड गराएर नै कति वर्ष?
ए रेकर्ड त मैले धेरै पछि हो, 51 सालमा मात्रै हो।
हजुर। हजुर।
त्यति बेला मेरो प्रथम सबभन्दा पहिले मैले रेकर्डिङ गरेको गीत सुसुत निदाए काठमाडौँ सहर कति जाग्छस् त सधैँ दिनरात दोपहर भन्ने गीत थियो।
हजुर।
त्यो चाहिँ हाम्रो अरुणा होइन धन दिदी, धन लामाले उहाँले एउटा कार्यक्रम चलाउनुहुन्थ्यो अनि उहाँले नै प्रस्तुत गर्नुभएको थियो रेडियो नेपालबाट त्यो गीत।
हजुर। अनि जस्तो यहाँको गीतमा चाहिँ एकदमै छुट्टै किसिमको एउटा देशभक्ति भनौँ न, देशमा एकदमै त्यो लुकेको मौलिकपन होइन, त्यो छ।
हजुर हजुर।
किन यहाँले चाहिँ आफूलाई अलिकता त्यसैमा पहिचानको लागि होइन, त्यो किसिमको मात्रै गीतहरू जानुभएको, त्यो बाटो मात्रै जानुभएको कि अथवा किनै
होइन, त्यसको पछाडि चाहिँ त्यसको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि हुन त म जमिनदार खलकमा पैदा भएको केटो हो, भए तापनि म 1.5 वर्षको हुँदा भाइ जन्मिया हुनाले दुध नपुगेर मलाई मावली लगाएर राखिदिएको थियो।
जुन यहाँको गीत? हजुर।
त्यसपछि म बाहिरै बाहिरै भएँ सानैदेखि र अनि जमिनदारको नाति भनेर चाहिँ नि मान्छेहरूले चाहिँ अब चाकरीको हिसाबमा त्यति बेलाको ऊ अनुसार जसले पनि माया गर्ने जसले पनि खाना दिने भनेपछि म बाहिरै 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 म महिनौ महिना घर जान्न थिएँ।
हजुर।
अनि मान्छेको बच्चैदेखि दुःख देखेँ मैले, मान्छे कसरी बाँच्छन्, के खान्छन्, कसरी गर्छन्, मलाई अचम्म लाग्थ्यो मान्छेको यस्तो दिन दुखीहरूको। त्यो सानैदेखि बच्चैदेखि मलाई त्यो गढेको हुनाले कहीँ यत्रो चाहिँ नि के अरे खानेकुराको चाहिँ फ्यालाफ्याल छ, कहीँ चाहिँ मान्छेहरू भोकै पेट सुत्नुपर्ने अवस्था। म आफै पनि उनीहरूसँग कति रात चाहिँ भोकै पनि सुतेको छु दिनदुखीका घरमा चाहिँ नि। अनि
त्यो चिज देखेर चाहिँ यहाँलाई एकदम मन छोयो।
एकदम त्यो कुरो चाहिँ नि अहिले पनि मेरो मनस्थितिमा चाहिँ नि ताजै छ।
हजुर।
त्यसैले गर्दा मलाई अलिकति विद्रोही टाइपको देशभक्तिमा पनि विद्रोही गीतहरू चाहिँ नि गाउन बाध्य बनायो।
हजुर। हजुर। जस्तो यहाँले अहिले जुन यो विद्रोही भनेर जुन कुरा गर्नुभयो होइन, जुन यहाँको गीत थियो जुन यो काटो खाने गीतको, यसमा पनि अलिकति विवाद आएको जुन सुनिन्थ्यो होइन, यो चाहिँ खास यो के कारण, यस यो विषयमा पनि थोरै।
हजुर हजुर हजुर। त्यो अघोषित रूपमा सरकारले यसलाई चाहिँ नि उनै गर्यो, प्रतिबन्ध नै लगायो। यो भएको कारण चाहिँ के भयो भन्दाखेरि बिचमा त फाटाफुट्ट त बजाइराखेको हो यो गीतहरू मिडियाहरूले, तर बिचमा एउटा कार्यक्रममा चाहिँ दुईवटा कार्यक्रममा एकचोटि एमालेको एउटा कार्यक्रम थियो यो राष्ट्रिय सभागृहमा, त्यहाँ मैले चाहिँ नि गाएँ यो गीत दर्शकहरूको चाहना अनुसार। त्यहाँ अब धेरै नेताहरू भएको हुनाले चाहिँ उहाँहरूले मन पराउनु भएन, जसमा वामदेव पनि हुनुहुन्थ्यो। र वामदेव गृहमन्त्री भएको बेलामा उहाँको प्रमुख अतिथि भएको समयमा पनि एक दिन चाहिँ नि यो गीत गाउने चाहिँ नि ऊ आएपछि मैले त दर्शक अनुसार चाहिँ नि गाउने हो, दर्शकहरूले यो गीत मागेपछि मैले यो गीत गाएँ। गाएपछि उहाँ धेरै रिसाउनु भयो। मलाई त व्यक्तिगत रूपमा त केही भन्नु भएन, तर आयोजकहरूलाई तपाईँहरूले मलाई ल्याउनु भयो, सम्मान गर्नुभयो र लास्टमा चाहिँ काट्टो खानेहरू भनेर भनिदिनु भयो भनेर उहाँले आफैले भन्नुभयो। अनि मैले बुझिहालेँ, सबैले चाहिँ के अरे दर्शकहरूले पनि बुझे, उहाँ चाहिँ रिसाउनु भयो भनेर।
हजुर। हजुर।
अनि त्यही भएपछि चाहिँ नि एक त उहाँ गृहमन्त्री, त्यसपछि यो गीत चाहिँ नि त्यति बजेन मिडियामा, तर अहिले पनि कहिलेकाहीँ झोक चलेपछि मिडियाकर्मीहरूलाई बजाइहाल्छन्।
हजुर। यस्तो गीतहरू अब हाम्रो देशलाई अलिकता आवश्यकै छ नि होइन सर, जुन यो?
छ छ छ
हजुर। जस्तो अनि यहाँले चाहिँ जुन यस्तो गीतहरू जुन गाउनुभयो, अरू गीत अन्य किसिमको गीतहरूमा चाहिँ यहाँलाई अलिकता जुन अनि अलिक फरक किसिमको पनि गाउँछु, अरू अरू पनि भन्ने खालको लाग्यो
छ, मैले सबै किसिमको गीतहरू सबै किसिमको गाएको छु। माया पिरतीका गीतहरू पनि गाएको छु, लोकगीतहरू पनि गाएको छु। अनि मलाई कहिले पनि यसरी मिडियामा चाहिँ मेरो अरू अन्य विधाको गीतहरू मलाई गाउन पनि लगाइएको छैन।
हजुर।
कुराकानी सामान्य रूपमा भए पनि
बढी चाहिँ कुन विधामा हुनुहुन्छ यहाँ बढी?
मेरो त यही विद्रोही देशभक्ति, देशभक्तिमा पनि विद्रोही
देशभक्ति भित्र? हजुर। त्यस पछाडिको चाहिँ जस्तो लोकगीत पनि भन्नुभयो यहाँले होइन अहिले?
लोकबेसका गीतहरू हुन्छन् मेरो, जस्तो एउटा सुनाउँछु तपाईँहरूलाई।
हजुर।
अब अहिलेको सामान्य भाषामा चाहिँ मान्छेहरूले बोलचालको भाषामा चाहिँ नि लोकपप भनेर भन्छन्, त्यो किसिमको छ।
हजुर। हजुर।
आ आ ए ता आऊ नमै च्याङ लाल लामी तेरी लाउ नमै च्याङ आ आ आ ए ता आ आऊ नमै च्याङ लाल लामी तेरी लाउ नमै च्याङ हिमालले जन्माएको हिउँले खेलाइ हुर्काएको, हिमालले जन्माएको हिउँले खेलाइ हुर्काएको, छोरो म त सगर माथाको मैच्याङ, छोरो म त सगर माथाको। आ आ यता आऊ न मैच्याङ लाल लामी तेरी लाउन मैच्याङ। डाँफे मुनाल मेरो साथी उडी हिँड्छु हिमाल माथि, डाँफे मुनाल मेरो साथी उडी हिँड्छु हिमाल माथि, झरनासँगै झर्छु कहिले नदीसँगै बग्छु कहिले, झरनासँगै झर्छु कहिले नदीसँगै बग्छु कहिले, मेटी प्यास प्राणीहरूको मैच्याङ, छोरो म त सगर माथाको। आ आ यता आऊ न मैच्याङ लाल लामी तेरी लाउन मैच्याङ। धन्यवाद।
धेरै राम्रो है। जस्तो यो चाहिँ यो गीतमा कस्तो भने एउटा माया प्रेम पनि अलिकता समेटेको प्लस देशभक्ति पनि समेटेको।
देशभक्ति पनि सबै गीतहरूमा मेरो कुनै न कुनै रूपमा अलिकति देशभक्ति चाहिँ टच गरेकै हुन्छ, माया पिरतीका गीतमा पनि।
हजुर, एकदमै यो देशलाई एकदमै माया गर्नुहुन्छ सर।
खै अब त्यस्तै लाग्छ मलाई पनि।
हजुर। जस्तो यहाँले चाहिँ एकदमै देशमा भइरहेको कुरालाई चाहिँ त्यसको विद्रोह गरेर होइन, जुन यसो यहाँले जुन सङ्गीत दिइरहनु भएको छ, यत्रो जुन गीत गाइरहनु भएको छ होइन, यहाँ जुन देशप्रति चाहिँ यहाँको एकदमै धेरै माया लगाव।
हजुर हजुर हजुर। लगाव माया भनौँ न, त्यही हुनाले देश छोडेर बाहिर पनि त्यति मलाई जाने इच्छा पनि छैन, किन देश त अहिले त झन् एकदम रोगी रुग्ण सङ्कटमै छ भनौँ न, सङ्कटग्रस्तै छ।
हजुर हजुर, एकदमै हो। जस्तो अनि अब यो सङ्गीतको जुन क्षेत्र छन् अहिले जुन पछिल्लो समयमा जुन होइन यहाँले चाहिँ जुन अहिले जम्मा जम्मै जुन यहाँले चाहिँ जुन सुरुवातदेखिको अहिलेसम्म जुन कतिवटा गीत चाहिँ यहाँले जुन यो सङ्गीत दिइसक्नु भएको छ, कतिवटा गीतमा?
हजुर। मैले अब त्यस्तै सङ्गीत दिएको गीतहरू त धेरै छ, तर रेकर्डिङ भएको चाहिँ नि अब त्यही 30-40वटा गीतहरूमा होला, बाँकी अरू दुई चारवटा चाहिँ नि साथीभाइहरूको सङ्गीतमा पनि गाएको छु मैले।
हजुर, कस्तो मतलब भन्नाले रेकर्डिङ नभएको अनि कसरी मतलब?
रेकर्डिङ नभएका गीतहरू जस्तो अब तपाईँको चाहिँ अब तयार गरेर त राखेको छु मैले, त्यो चाहिँ अब त्यसको
हजुर, रेकर्ड हुन नभएको बाँकी छ। हजुर
मलाई मनले खाएको यो रेकर्डिङ गर्नुपर्छ भन्ने नै लगभग 100वटा गीतको हाराहारीमा छन् मसँग।
हजुर हजुर
अब त्यो अब कतिपय अब रेकर्डिङ गरेर मात्रै पनि नहुने समय आयो अहिले चाहिँ मान्छेले गीत हेर्छ सुन्दैन, अनि त्यो हिसाबले पनि अब भिजुअल गर्नै पर्ने हुन्छ, भिजुअल गर्न सकिँदैन है, मसँग त्यो सामर्थ्य छैन भनौँ न सोझै हिसाबमा, किन मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो कुरा गर्ने होइन।
हजुर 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 हजुर
अनि यसै सिलसिलामा मैले भन्नै पर्ने कुरा चाहिँ के भन्दाखेरि मेरो प्रथम गीत चाहिँ नि सुसुत निदा काठमाडौँ सहर भन्ने, तर मलाई चर्चित बनाए चाहिँ नि यो विजय श्रेष्ठद्वारा सङ्गीतबद्ध उहाँ के अरे लिपिबद्ध गीत माछी मार्न जाउन दाजै काला पानीमा, त्यो गीतमा चाहिँ मलाई विधान र चाहिँ नि रिता उपाध्यायले साथ दिनुभएको छ।
हजुर ओ हजुर हजुर हजुर
तर मेरो प्रथम गीत चाहिँ नि सुसुत निदा काठमाडौँ सहर भन्ने हो, त्यसको दुई लाइन सुनाउन चाहन्छु।
ल हुन्छ, हस् हस् सर।
सुत सुत निदाए काठमाडौँ सहर, कति रात दोपहर, कति जाग्छस् त सधैँ दिन रात दोपहर। सुत सुत निदा, सुत सुत निदा, सुत सुत निदाए काठमाडौँ सहर। यता हेऱ्यो धुवाँ उता हेऱ्यो सडी, सडी माथि हेर्छि छी त सधैँ खडी। बागमती बाध्य बोक्नलाई नर्क सदा, तेन्जिङ झैँ पशुपति जाला काटी डाँडा। बन्द गर खेल फोहोर अब रात भो आधी, भोलि उज्यालोमा कुरा हुन्छ बाँकी। जाजा ओछ्यानमा अब ढिलो नगर, जाजा ओछ्यानमा अब ढिलो नगर। सुत सुत निदाए काठमाडौँ सहर। धन्यवाद।
एकदमै यो गीत पनि एकदमै देशभक्ति होइन सर, सबै कुरामा यहाँको हजुर यहाँको छोएको हुने प्रायः यहाँको गीतमा चाहिँ जुन यहाँ सङ्गीतकार पनि अनि त्यसपछि अब गायक आफूले पनि जुन गाउनुहुन्छ होइन, जुन
देशभक्ति छोएको हुन्छ। यो गीत मैद्वारा लिखित हो, यो पनि मैले आफैले तयार गरेको लिपि।
हजुर कसरी जस्तो यी गीतहरू चाहिँ तपाईँले जुन लेख्दाखेरि जुन यो चाहिँ कसरी कस्तो अवस्थामा यहाँलाई यो गर्नुहुन्छ यसरी चाहिँ
ए होइन, मेरो अवस्थाभन्दा त्यस्तो छैन। अब देखेको कुराहरू कुनै कुनै चाहिँ एकदम समसामयिक कुराहरू चाहिँ अब आफूलाई कति कुरो चित्त बुझ्दैन नि, त्यसैलाई शब्दमा उतार्ने हो।
समसामयिक? हजुर हजुर
अब बाटोमा हिँड्दाखेरि धुवाँ धुलोदेखि अहिले पनि यो गीत त आजभन्दा लगभग 20 वर्ष 22 वर्ष अगाडि चाहिँ रेकर्डिङ भएको गीत हो, तर अहिले पनि त्यो मैले यो गीत गाएको अवस्थामा भन्दा अहिले चर्को छ।
हजुर हजुर एकदमै
त्यो चर्को छ भन्दाखेरि यो व्यवस्था पनि चर्को रूपमा चाहिँ फोहोर भएको छ, व्यवस्थै फोहोर भएको कारणले
हजुर। व्यवस्थित त छँदै छैन सर, हरेक कुरामा हामी होइन व्यवस्थित एउटा त्यो सन्तोषजनक यो कुरा चाहिँ चित्त बुझ्दो भन्ने खालको त छैन नै होइन सर?
एकदम छैन छैन। नत्र मलाई पनि हजुरको चाहिँ नि माया प्रेमका गीतहरू धेरै गाउन इच्छा थियो।
हजुर
नारायण गोपालको जस्तो गीत गाउन पाए हुन्थ्यो, दीप श्रेष्ठका जस्ता गीतहरू गाउन पाए हुन्थ्यो, फत्तेमान प्रेमध्वज प्रधानका जस्ता गीतहरू भन्ने।
हजुर हजुर
तर बाध्यताले मेरो भनौँ न मेरो कमजोरी, आफ्नो कमजोरीले गर्दाखेरि मैले चाहिँ नि अब यो अलिकति एक प्रकारले अप्ठ्यारो बाटो हुन त आफूले चाहेको सोचेको बाटोलाई म अप्ठ्यारो भन्दिनँ।
हजुर हजुर
मान्छेले मैले धेरै स्ट्रगल गरेँ भन्छ, त्यो म आफूलाई स्ट्रगल गरेँ भने पनि भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि त्यो त मैले चाहेको हो नि त, मैले चाहेर, नत्र भने मलाई युरोप अमेरिका जहाँ जहाँ जान पनि म जान सक्थेँ नि, म पनि पैसा टन्न कमाएर काठमाडौँमा चाहिँ ठुलो महल बनाएर गाडी घोडा चढ्न सक्थेँ नि त म पनि।
आफ्नो इच्छाले गरेको काम हो नि त। हजुर हजुर।
किन मेरो आफ्नो प्रोफाइलले नै मलाई कसैको मुख गर्नु पर्दैन, कसैसँग सहयोग गर्नु पर्दैन। ए मलाई आउन मन लाग्यो भन्ने बित्तिकै मलाई चाहिँ नि हजारवटा हातहरू छन् त आइज, टु वे टिकट गरिदिन्छन्। 6 महिना बसेर जा भन्ने साथीहरू धेरै छन् मलाई, नबसे पनि 6 महिना घुमेर जानु भनेर भन्ने।
तर हजुरलाई चाहिँ जस्तो देशकै माया छ होइन, आफ्नै देशमै बस्ने।
कतै न कतै बेसरी छ।
हजुर जस्तो यहाँले चाहिँ एकदमै अब हरेक यहाँको गीतमा चाहिँ एकदमै देशप्रति एकदमै माया झल्केको छ होइन, जुन विद्रोही भन्नुभयो यहाँले, जस्तो अब विद्रोह गर्ने खालको टाइपको यो कुरा भएन, यसरी भएन भनेर त्यो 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 कुरालाई चाहिँ यहाँले आफ्नो जुन सङ्गीतमा जुन गीतमा चाहिँ उतारिरहनु भएको छ होइन, त्यो मार्फत गीत मार्फत चाहिँ यहाँले के सन्देश दिनु खोज्नु भएको छ?
हजुर, गीत मार्फत चाहिँ नै उतार्ने।
मतलब यहाँको हरेक गीतमा चाहिँ देशप्रति एउटा माया छ होइन?
अव्यवस्थाको विरुद्धमा यहाँ चाहिँ उसबाट सरकारबाट भइरहेका चाहिँ गलत क्रियाकलापका विषयमा, जस्तो चाहिँ अस्ति चाहिँ यो के अरे ग्लोबल के अरे यो उसको चाहिँ इसाई चाहिँ कार्यक्रम भयो नि के अरे हो हो त्यो चाहिँ मुनद्वारा चाहिँ यो कोरियन उहाँले चाहिँ नि अब त्यसमा होली वाइन सोली वाइन भनेर चाहिँ नि संसदको लोगो त्यहाँ चाहिँ अगाडि राखेर त्यो हाम्रो राष्ट्रियता विरुद्धको कुरो हो त्यो।
हजुर ऐसा हजुर यसो धर्म यो बाहिरबाट आएर जुन हजुर यो हजुर धेरै कुराहरू आयो सर त्यो। हजुर हजुर हो
अब त्यो कसरी युज गरे, को को त्यसमा युज भए, प्रधानमन्त्रीकै नाम पनि आएछ।
अच्छा
तर ओलीबाट जनताले धेरै ठुलो आशा गरेका थिए र जुन रूपमा चाहिँ उहाँलाई चाहिँ जनताले बहुमत दिलाए त्यो अनुरूप काम हुन सकेका छैन। र जहाँसम्म मैले बुझेअनुसार उसको खुट्टा तान्ने चाहिँ कोही पनि उहाँसँग चाहिँ बाह्य शक्तिहरू चाहिँ जसले यो देशमा चाहिँ रुल गरिरहेको थियो 46 सालपछि, तिनीहरू खुस छैनन् ओलीसँग धेरै हदसम्म।
हजुर
अब कसरी उहाँको पनि मन बदलियो। अब उहाँ चाहिँ एक प्रकारले चाहिँ सन्तानविहीन हुनुहुन्छ, त्यस्तो मान्छे चाहिँ हाम्रो राष्ट्रको लागि चाहिने पनि हो।
हजुर
सन्तानविहीन मान्छेको लागि चाहिँ अब छोराछोरीलाई धन सम्पत्ति कमाऊ, किन हाम्रो त कल्चरै भइसकेको छ, छोराछोरीलाई चाहिँ कमाएर राखिदिने, नाति नातिलाई 3-4 पुस्ता भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एकदम भद्दा चाहिँ मजाक किसिमको चाहिँ भएको छ।
हजुर
त्यो कल्चर हाम्रो दिमागबाट त्यो हट्दा पनि हट्दैन र त्यसैले गर्दा चाहिँ धेरै ठुलो भ्रष्टाचार चाहिँ हाम्रो देशमा भएको हो। हुन त मान्छेले विभिन्न तर्क राख्न सक्लान् त्यो नहुने ठाउँमा पनि भ्रष्टाचार हुन्छ भनेर, तर हुनुभन्दा चाहिँ सम्पत्ति चाहिँ राखिदिनै पर्छ, पैतृक सम्पत्तिमा छोराछोरीको हक लाग्छ भन्ने सबभन्दा पहिले त्यो नै झुर छ। बल्ल बल्ल यहाँ छोरीलाई अंश दिनुपर्छ भन्दाखेरि त कत्रा चाहिँ यहाँ चाहिँ यो के अरे पुरुषवादी समाजमा चाहिँ नि होइन,
हजुर
पुरुष डोमिनेटेड समाजमा भनौँ न, हाम्रो चाहिँ अब कल्चर त्यस्तै छ।
हजुर एकदमै
त्यो छोरीको लागि बल्ल अलिअलि अलिअलि उ गरे भन्दाखेरि चाहिँ नि देवी महाशक्ति आदि शक्ति भनेर चाहिँ नि नारीलाई किताबमा चाहिँ अक्षरमा चाहिँ लेखिन्छ, संविधानमा पनि उसमा पनि कानुनमा पनि लेखिन्छ, तर जनताले पाउने बेलामा केही पनि पाउँदैन।
अक्षर मात्रै सीमित भएछ। हजुर हजुर
अब ढुङ्गेल जस्ता चाहिँ सर्वोच्चले चाहिँ नि के अरे सर्वस्वसहित चाहिँ नि तोकेका मान्छेहरू चाहिँ नि मजाले माला फुलमाला अबेर जात्रा गरेर चाहिँ ल्याइन्छ। अनि तपाईँको भूकम्प पीडितहरू अहिलेसम्म यत्रो वर्ष भइसक्यो चाहिँ 72देखि अहिले 75 76 लाग्ने बेला भइसक्यो, उनीहरूको चाहिँ पीडा जहाँको त्यहीँ छ।
एकदमै। हजुर। जहीँको त्यहीँ छ। हजुर, हरेक।
त्यसकारण म त यो अब यो व्यवस्थाकै खिलाफमा चाहिँ नि लागिसकेको मान्छे हुँ।
हजुर।
मेरो कुनै पार्टी छैन, कुनै ऊ छैन। मेरो एउटा पार्टी भने पनि जे भने पनि तपाईँहरू हो, आम जनता र चाहिँ नि यो के अरे देश हो। तर तपाईँहरूसँग पनि आम जनतासँग पनि म खुस छैन। किन भन्दाखेरि गलत गरेका ठाउँमा चाहिँ नि बुद्धिजीवी, आफूलाई बुद्धिजीवी भन्ने ती त झन् पट्टमूर्ख, यो देश बिगारेको चाहिँ बुद्धिजीवीले नै हो। पहिलेदेखि नै हामी बच्चा हुँदाखेरि पनि सुन्दै आएको हो, बुद्धिजीवीहरूले बिगारेको देश, विद्वानहरूले बिगारेको देश भनेर त्यो कुरो आज प्रमाणित भएको छ।
हजुर।
कसैलाई चाहिँ राजदूत हुने लोभमा, कसैलाई चाहिँ एनजिओको चाहिँ के अरे चेयरम्यान हुने उसमा चाहिँ एमडी हुने उसमा चाहिँ मान्छेले चाहिँ आफूलाई चाहिँ बिक्री गरिरहेका छन् आफ्नो लागि मात्रै।
सबभन्दा आफ्नो लागि होइन, आफ्नो लागि मात्र।
जो जति ठुला बडा छन्, जो जति विद्वान छन्, अगाडि के अरे डाक्टर र प्राध्यापक लेख्नेहरू तिनीहरू खराब छन्।
हजुर।
तर फेरि म खराब भनेर सबैलाई चाहिँ नि असल मान्छेहरू पनि छन् त्यसमा।
हजुर।
तर अधिकांश चाहिँ कस्ता छन् भन्दाखेरि तपाईँको चाहिँ नि उही के अरे बुवासो भित्र बुवासो बाहिर चाहिँ के अरे बाख्राको अनुहार लगाएर बस्नेहरू छन्। अनि के भन्न खोजेको थिएँ मैले, ए जनताहरूसँग रिसाएको छु भन्दाखेरि चाहिँ मैले त्यही सिलसिलामा एउटा सिन्धुलीगढी भनेको हामीले चाहिँ नि एउटा गर्व गर्ने चाहिँ त्यो युद्धमा चाहिँ हामीले जसरी भए पनि जित्यौँ।
हजुर।
डाँडाबाट ढुङ्गा पल्टाएर घुयात्रो हानेर जितेको हो त्यो, होइन?
हजुर।
कुनै एकदम बन्दुक चलाएर त जितेको होइन, तर जित्नु ठुलो कुरा हो क्या। जस्तो बिपीले चाहिँ नि 36 सालमा चाहिँ धाँधली गरेर हारियो, के अरे 37 सालमा चाहिँ नि यो रेफरेन्डम चाहिँ भनेर भने यसको विरोध गर्नुपर्छ भनेर। अनि बिपीले के भन्नुभयो भन्दाखेरि होइन, हार्न त जसरी पनि हारियो, फलानुले चाहिँ छिर्के लगाएर ढालेर चाहिँ के अरे हारे, अथवा चाहिँ फलानुले चाहिँ डोरीले चाहिँ खुट्टामा चाहिँ तानेर हारे भनेर भन्नुको कुनै अर्थ छैन। त्यस कारण यसले देशलाई र समाजलाई नै घाटा हुन्छ, अनावश्यक द्वन्द्व बढ्न जान्छ र समाजमा चाहिँ भोलि चाहिँ अराष्ट्रिय तत्त्वहरूले चाहिँ चलखेल गर्ने मौका पाउँछन् भनेर उहाँले आफ्नो दूरदर्शिता प्रकट गरेर त्यति बेला चाहिँ हारलाई चाहिँ स्वीकार्नु भएको थियो।
हजुर।
त्यो आम जनतालाई थाहा छ गलत त भएको थियो भनेर, तर त्यो उसले पनि सही ट्र्याकमा आफूलाई लान नसकेका हुनाले अनिखेर त आज यो अवस्थामा आइपुग्यौँ हामी।
हजुर, एकदमै। हजुर, यहाँले चाहिँ गीत मार्फत चाहिँ यसरी नै एउटा देशको लागि राम्रो होस् होइन।
जनतालाई गाली पनि गरेको छु। जस्तो म सिन्धुली त्यो गढीमा त्यो सुनाउँछु एक टुक्रा।
हजुर।
सिन्धुली माडी गढी दरबार बैरीको गर्थ्यो खबरदार, आप्पाको छोरा ठुलो कान्छा छैन है तेरो तरबारमा धार, छैन है तेरो तरबारमा धार, आप्पाको छोरा ठुलो कान्छा छैन है तेरो तरबारमा धार। Thank you.
हस्, एकदमै राम्रो गीत होइन। जस्तै यहाँलाई एउटा म जुन एउटा क्वेसन गर्न चाहेँ, यहाँको नाम चाहिँ एकदमै युनिक छ होइन, जे पापी, यो रियल नाम हो कि अथवा के छ हजुरको यो विषयमा थोरै?
हजुर हजुर। ए होइन, यो त वास्तवमा पापी भनेर चाहिँ नि मेरी आमाले, हुन त उहाँले बिर्सिसकेछ अहिले चाहिँ, अहिले बिर्सिसक्नु भएछ।
हजुर।
उहाँले चाहिँ मलाई बच्चामा म त कहिलेकाहीँ मात्रै घर जाने, अनि र अनिखेर चाहिँ म चाहिँ यस्तै समाजमा चाहिँ सानैदेखि सानोमाथि चाहिँ नि ठुलाले अथवा गरिबमाथि धनीले, बलियोले चाहिँ कमजोरलाई चाहिँ नि अलिकति उ गरेपछि म अलि आक्रामक भएर चाहिँ त्यो माथि जाइ लाग्थेँ र पुलिस सानोदेखि नै पुलिस चाहिँ नि मेरो पछाडि हुन्थ्यो जहिले पनि।
सानोदेखि एकदम। हजुर। हजुर।
अनि पुलिस घरमा पुग्थ्यो, तपाईँको छोराले यस्तो यस्तो बदमासी गरेर हिँडेको छ भनेर। अनि त्यो बेला चाहिँ मेरो मुवाले यो पापीले कहिले सुख नदिने भयो मलाई भनेर आमाले त्यो भने होला। अनि पछि मैले आफ्नो नामको पछाडि पापी राखेको छु नि, वास्तविकता त्यो हो।
हजुर।
तर मेरो वास्तविक नाम चाहिँ झन्डा शेखर दाहाल हो, तर नाम मात्रै झन्डा भयो।
हजुर।
मैले त्यो झन्डा फहराउने यो राष्ट्रको लागि चाहिँ काम चाहिँ गर्न सकेको छुइनँ, गर्दैछु हेरौँ,
तर आवश्यक छ जस्तो देशभक्ति मान्छे होइन, देशप्रति माया देखाउने होइन, चासो गर्ने देखाउने एकदमै आवश्यक। हजुर।
अब कोसिस गर्दैछु हेरौँ। अब भाग्यमा उही म चाहेर मात्रै पनि नहुँदो रहेछ, भाग्यले पनि उ गर्नुपर्दो रहेछ, समयले साथ दिनुपर्दो रहेछ। अब त्यो चाहिँ अब कति अब मैले प्राप्ति गर्न सक्छु अथवा देशले प्राप्ति गर्न सकोस्। मैले त के मेरो लागि त के आखिर मरेरै जाने हो, यो नश्वर शरीर होइन।
हजुर।
अनि मर्नुभन्दा अगाडि चाहिँ नि यो राष्ट्रलाई चाहिँ कमसेकम म जन्मेको यो माटोमा मैले खाएको, खेलेको, हुर्केको यो माटोको चाहिँ नि दुधको चाहिँ नि अभिभारा चाहिँ मैले अब पुरा गर्न सक्छु कि सक्दिनँ, अनि त्यो मात्रै कुरो हो।
जस्तो यहाँले चाहिँ अब आफ्नो जुन सङ्गीतको यात्रा जब सुरुवात गर्नुभयो होइन, त्यति बेलादेखि अझ भनौँ यहाँ जुन सानो एउटा बाल्य अवस्थादेखि जहिलेदेखि जब यहाँको जुन सङ्गीतमा एकदमै रुचि भयो होइन, त्यो बेलादेखि अथवा आधिकारिक रूपमा जुन यहाँले सङ्गीत जुन दिनुभयो होइन, गीत गाउनुभयो, त्यो बेलादेखि नै यहाँको गीतमा चाहिँ एकदमै यो देशभक्त लुकेको, देशप्रति माया प्रेम त्यो किसिमको गीतहरू भयो।
हजुर।
अनि अहिले त्यसरी नै जुन यहाँसम्म आइरहनु भएको छ होइन, यहाँको जुन सङ्गीतको यात्रा चाहिँ यहाँसम्म अहिले त्यसरी नै तय भइराखेको छ।
हजुर।
जस्तो आगामी दिनमा चाहिँ यसलाई कसरी लाने जुन सोचमा हुनुहुन्छ यहाँले चाहिँ?
अब मलाई अब खासमा भन्दाखेरि अब यो आर्थिक कमी कमजोरीले गर्दाखेरि मैले आफूलाई चाहिँ नि स्वतःस्फूर्त रूपमा चाहिँ नि मैले आफूलाई प्रयोग गर्न सकिरहेको छुइनँ, प्रस्तुतिकरण दिन सकिरहेको छुइनँ।
हजुर। यहाँ जस्तो यहाँले भन्नु खोज्नु भएको अझै यहाँ भएको आफू भएको भित्र भएको चिजलाई पनि अझै
मैले त त्यो भनौँ न 90% जति, 10% पनि नभनौँ, 5% ल्याएको छु, 95% मसँग सुरक्षित छ त्यो।
बाँकी। हजुर। अनि सर त्यो चाहिँ के कारणले जस्तो यो अब?
त्यही हो, अब मेरो अब फिनान्सियल नै हो मेन चाहिँ।
हजुर।
अब यहाँ अब अहिले यो युट्युब सुट्युबले चाहिँ पैसा पनि दिने भएको हुनाले हरेकले लगानीकर्ताले चाहिँ नि आफ्नो भाग खोज्छ, त्यो दिन पनि तयार छु म।
हजुर।
तर त्यहाँ भाग खोज्नेहरू चाहिँ नि हरेकले प्रत्येक जोसँग एसोसिएट हुन्छन् यो चाहिँ नि गीतसँग उ गर्दा रेकर्डिङ गर्ने बेलामा त धेरैजनाको हात हुन्छ नि, अनिखेर त त्यो सबैजनालाई चित्त बुझाउन चाहिँ नि अलि नसकिने किसिमको चाहिँ नि भयो कि।
हजुर।
अनि कोही चाहिँ नि थोरै गरेर पनि अनिखेर त अलि धेरै खोज्ने, कोही धेरै गर्न नचाहने मलाई मात्रै युज गर्नेहरू पनि साथीभाइहरू भयो।
कस्तो मतलब त्यो अलिकता टिम नमिलेर, टिमवर्क नमिलेर।
टिम पनि छ, त्यो टिम झन् खराब रहेछ कि।
हजुर। हजुर।
टिममा गयो भने त्यो टिमको वालाहरू केही नगर्नेहरू पनि झन् भाग ठुलो भाग खोज्ने चाहिँ तिनीहरू हुँदो रहेछन्।
हजुर। जस्तो यहाँलाई त अब यहाँको गीतहरू एकदमै राम्रो छ होइन, अब यहाँ अलिकता कस्तो भनौँ यथार्थवादी गीतहरू होइन यहाँले जुन ल्याइरहनु भएको छ, अलिकता सपोर्ट गर्ने यो प्रति हुनु यो ठिक हो भन्ने खालको सपोर्टिङमा पनि हुनुहुन्छ होला नि यहाँको जस्तो टिमहरू, जुन यहाँले भन्नुभयो नि 95% चाहिँ बाँकी नै छ भनेर भन्नुभयो नि, त्यो चिज पनि त ल्याउनु पर्ने सर होइन?
हजुर। बाँकी नै छ, ल्याउनु पर्यो।
हजुर।
अब आफूले सकेको जति त म ल्याउँछु नै बाहिर।
हजुर।
अनि अलिकति मेरो अब काँधमा मेरो बुवा मुवाहरू धेरै बुढो हुनुभयो, अब 80-85 वर्षको हुनुहुन्छ।
हजुर।
अनि त्यही भएर चाहिँ नि अब उहाँहरूको चाहिँ नि जिम्मेवारी पनि म माथि भएको हुनाले गर्दाखेरि मैले आफूलाई सम्पूर्ण रूपले यतातिर चाहिँ पोख्न सकेको छुइनँ। अनिखेरि किन मलाई अब जन्म दिने कर्म दिने आमा बाउलाई पनि हेर्नै पर्ने हुन्छ।
हजुर।
अनि म आफू चाहिँ नि अब रोजगार बेरोजगार भनौँ न, बेरोजगार भनौँ, अब यस्तै स्टेज सोहरूमा फाटोफुट्टो बोलाउँछन् मलाई। किन भन्दाखेरि अब मेरो जस्तो गीतहरू अधिकांश मान्छेलाई मन पर्दैन। अहिले त अब यो चाहिँ नि चालु गीतहरू गाउने, चाहिँ नि लोकदोहोरीहरू गाउने, आधुनिक गीतहरू गाउने, हिपहप गाउनेहरूको जमाना छ।
लोकदोहोरी माया प्रेमको गीतहरू, माया प्रेम। हजुर। हजुर।
अनि त्यही हुनाले मेरो मार्केट छैन।
होइन, यसको पनि त श्रोता दर्शक अलिकता छुट्टै हुन्छ नि होइन?
त छन् अब, तर भए पनि धेरै जस्तोले मलाई चाहिँ नि पैसाको ठाउँमा नमस्कार गरेर चाहिँ नि बिदा गर्छन्।
हजुर।
जान त जान्छु, कार्यक्रम हुन्छ, पैसा नआए पनि नमस्कार चाहिँ बेसरी खाइन्छ।
हजुर।
अनि त्यसैमा चित्त बुझाएर आउँछु। फेरि म मुख फोरेर चाहिँ नि मलाई चाहिँ चाहिन्छ पैसा।
यहाँको पहिचान छुट्टै छ नि त जस्तो होइन देशप्रति।
त्यही भएर चाहिँ अहिलेसम्म प्रयोगै भइरहेको छु।
हजुर।
हेरौँ कुनै दिन चाहिँ नि आउँछन् कि कसैले चाहिँ।
अनि जस्तो आगामी दिनमा चाहिँ अब यसैले कन्टिन्यू नै गरिरहने यहाँको।
अब यही हो मेरो।
हजुर।
अब म यसै गरी चाहिँ अहिलेसम्म यो उमेरसम्म चाहिँ भनौँ 50 चाहिँ वसन्त चाहिँ सिद्ध्याइसकेँ भनेपछि अब बाँकी मैले अब बुढेसकालमा चाहिँ फेरि अन्य विधामा म हात हाल्दिनँ। यसैमा त्यही हो एउटा कमजोरी चाहिँ सधैँ मलाई मन मस्तिष्कमा सधैँ चोट दिइरहन्छ। मसँग सङ्गीतको ज्ञान भएन,
हजुर।
सायद सङ्गीतमा को ज्ञान लिनतिर लाग्यो भएदेखि सायद म शास्त्रीयतिर पो जान्थेँ कि, त्यो पनि एक प्रकारले ठिकै गरेछु जस्तो पनि हुन्छ।
हजुर।
धेरैजना सङ्गीतकारहरूले होइन तँ यतापट्टि नआएरै ठिक गरिस् भन्ने पनि साथीहरू पनि भेटेको छु। त्यसैमा चित्त बुझाउँछु। अब के गर्ने, जे छ त्यसैमा रमाउनुपर्छ।
हजुर। अन्त्यमा चाहिँ यहाँले जुन हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा दर्शकहरूलाई त म गीत मार्फत नै भन्न चाहन्छु। अब मेरो गीतहरू चाहिँ अब धेरै त छैन युट्युबमा, जस्तो यो माछी मार्न जाउँ दाजु काला पानीमा, यो देशको काटो खानेहरू, सुसुध्ने दा, यो तिनवटा गीतहरू छन्।
हजुर
अब एक दुईवटा त मेरो भिजुअल नै हराएको छ, जस्तो छोरोमा त सगरमाथाको अघि गएको त्यसको पनि भिजुअल थियो, त्यो भिजुअल हरायो।
हजुर हजुर।
अर्को एक दुईवटा आधुनिक गीतहरूको थियो, अनि एउटा त्यो सिन्धुलीको विषयमा अर्को एउटा भिजुअल गरेको थियो विष्णुप्रसाद श्रेष्ठ भन्ने एउटा स्वर्गीय सङ्गीतकार हुन् साँखुका, त्यो च्यानल नेपालले गरेको थियो, त्यो उनै त्यो पनि भिजुअल हरायो। अनि यस्तै छ।
त्यो युट्युबमा हामी पाउँदैनौँ, युट्युबमा पाउँदैनौँ त्यो।
अब छैन त्यो, अब त्यो मैले त्यो खोजेको त्यो उसमै छैन, के अरे च्यानल नेपालमा पनि गएर बुझेको मैले छैन, हामीलाई थाहा भएन भनेर भन्नु हो।
हजुर हजुर
अब गीत थ्रु नै म के अरे दुई लाइन जनतालाई चाहिँ नि यो मैले भनेको कुरोमा चाहिँ नि अलिकति चाहिँ नि गहिरिएर चाहिँ नि राष्ट्रलाई बचाउनलाई चाहिँ नि योगदान गर्नु होला भन्छु। अब के भन्ने, सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे।
हजुर।
सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले। शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र। डर लाग्छ आफ्नै दैलोभित्र छिर्न, ऋणको भारी बोक्ने पारे गर्भका भ्रूण, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले। धन्यवाद।
धन्यवाद। यहाँको जुन यो गायन यात्रा चाहिँ यसरी नै निरन्तरता रूपमा अगाडि बढोस् होइन, यहाँलाई धेरै धेरै शुभकामना छ। र आइदिनु भयो यहाँसम्म, एकदमै यो व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँहरूलाई पनि सम्पूर्ण इन्टायर टिमलाई चाहिँ नि मेरो तर्फबाट धन्यवाद। र चाहिँ यो टेलिभिजन हेरिराख्ने चाहिँ सम्पूर्ण संसारभरिका श्रोताहरूलाई पनि धन्यवाद। हेरिदिनु होला। र देश बडा सङ्कटमा छ, बडा चाहिँ नि अप्ठ्यारो परिस्थितिमा छ। यो देशमा चाहिँ नि नेपालीहरूले राज्य नगरेको चाहिँ नि धेरै वर्ष भइसक्यो। 46 सालपछि नेपालीहरू चाहिँ नि नागरिकता मात्रै नेपाली बोकेका, तर नेपाली मन, नेपाली चाहिँ नि विचार, नेपाली चाहिँ नि भाव बोकेका एउटा पनि नेता भएनन्। त्यसकारण यो व्यवस्थै चाहिँ नि फ्याल्नुपर्छ र हामीले चाहिँ नि जनताको लागि चाहिँ नि जनतालाई माया गर्ने, देशलाई माया गर्ने व्यवस्था चाहिँ नि हामीले त्यो भनेको प्रजातन्त्र नै हो। त्यो प्रजातन्त्रको हामीलाई चाहिँ नि चाहिएको छ र त्यसको लागि चाहिँ नि हामीले ठुलै त्याग तपस्या गर्नुपर्छ। खालि चाहिँ नि कोठामा बसेर भाषण गरे भरमा मात्रै हुँदैन, त्यसको लागि चाहिँ नि सडकमा सङ्घर्ष गरेर मर्नको लागि तयार हुनुपर्छ। अनि मात्रै यो देशले चाहिँ नि जीवित हुने फेरि मौका पाउँछ। धन्यवाद।
हस्, धन्यवाद। जस्तो यहाँले भन्नु खोजे जस्तो एउटा देशभक्ति, सबैजना देशप्रति माया होस् होइन, सबैको लागि सबैको चाहिँ देशप्रति चिन्ता होस्, चासो होस् होइन भन्दै एबी फिल्म हेरेर बसिरहनुभएका टिभी हेर्दै गर्नुहोला।
हजुर हजुर।
हस् त, धन्यवाद, नमस्कार।